नमस्कार। शैक्षिक सरोकार कार्यक्रममा श्रोता तथा दर्शक मित्रहरूमा म प्रस्तोता राजकुमार तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस शैक्षिक सरोकार कार्यक्रम साताको शनिबार 8 बजेदेखि 8:30 बजेसम्म हाम्रो यस शैक्षिक सरोकार कार्यक्रम साताको शनिबार राति 8 बजेदेखि 8:30 बजे रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.radiojugal.com.np मार्फत संसारभर छरेर रहनुभएका श्रोता तथा दर्शक मित्रहरूले सुन्न सक्नुहुनेछ। हामीसँग रेडियो जुगल फेसबुक पेज पनि छ र रेडियो जुगल युट्युब च्यानल पनि रहेको हुँदा तपाईँहरूले आफ्नो अनुकूलतामा फेसबुक पेजबाट र युट्युब च्यानलबाट तपाईँहरूले हाम्रो शैक्षिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। आज हामी ग्रामीण क्षेत्रमा शैक्षिक क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयवस्तुलाई केन्द्र बनाएर हामीले लिसङ्गुपाखर गाउँपालिका वडा नम्बर 5मा अवस्थित रमा माविको शैक्षिक गतिविधिबारे चर्चा गर्न गइरहेका छौँ। रमा मावि पुरानो माध्यमिक विद्यालयहरूमध्ये एक पर्दछ। यहाँको शैक्षिक गतिविधि कस्तो छ, कसरी अगाडि बढिरहेको छ, सम्बन्धित निकायले यस विद्यालयलाई कतिको सहयोग र सहकार्य गरेर अगाडि बढाइरहेको छ भन्ने विषयसँग यहाँका रमा माध्यमिक विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीहरूसँग हामी शिक्षा सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। अब रमा माविको शैक्षिक गतिविधि सुनौँ।
नमस्कार सरलाई हाम्रो शैक्षिक सरोकार कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
कुन ठाउँदेखि र कहिलेदेखि यस विद्यालयमा अध्यापन गराइरहनु भएको छ?
सर, म 2071 कार्तिकदेखि चौतरा, अहिले हालको चौतरा पालिकामा पर्ने ठुलो सिरबारीबाट यहाँ आइपुगेको हो, सरुवा भएर यहाँ आएको।
त्यसपछि सरले कति सालदेखि यता निरन्तर गरिरहनु भएको छ?
2071 सालदेखि निरन्तर म काम गर्दैछु।
सरलाई यो यहाँको भवनदेखि लिएर विद्यार्थी लगायत हाम्रो कर्मचारीहरूको विगतको अवस्था र हालको अवस्थाबारे के कस्तो जानकारी छ, त्यो हामीलाई बताइदिनु न।
सर, विगतमा यहाँ अब धेरै उतार चढाव आयो। स्कुल विद्यालयमा अनेक चाहिँ राजनीतिक दलहरूले प्रेसर दिने, शिक्षकहरूलाई डिभाइड गर्ने र विद्यालयलाई नराम्रो दिशातिर मोड्न खोज्ने त्यस्तो अवस्था भएको थियो। पछि बिस्तारै बिस्तारै क्रमैसँग त्यो कम हुँदै गएर आज चाहिँ अवस्था ठिक छ। स्कुलको पनि अवस्था ठिक छ, शिक्षकको पनि गतिविधिहरू एकदम राम्रो छ।
पहिले यो स्कुल कति कक्षासम्म थियो सर?
पहिले स्कुल यो सुरुदेखि त स्टार्टिङ 2019देखि यो विद्यालय स्थापना भएको हो र 2019मा यो प्राइभेट स्कुलबाट बिस्तारै उन्नति गर्दै गर्दै गएर 8 कक्षा, 8 कक्षाबाट 10 कक्षासम्म सञ्चालित भयो र बिचमा +2 पनि चलाउनुको लागि 65 सालमा विभिन्न मिटिङहरू उठाइयो, तर 65 साल पछाडि, 67 पछाडि +2 चाहिँ चल्न सकेन।
+2 चलाउन नसक्नुको केही भित्री कारणहरू केही थियो कि सर?
यसको +2 नचलाउनुको कारण गाउँलेहरूको अवस्था राम्रो नहुनु एउटा कारण, अर्को केही अब पैसा उठाउँदा, चन्दा उठाउँदा त्यो चन्दाको तालमेल नमिलाउनु मिल्नु, जसले गर्दा अख्तियारले +2 चल्न दिएन।
अब के यस +2को बारेमा अझै के अगाडि सोच्दै हुनुहुन्छ कि अब यो एसएलसी भन्दा माथि अगाडि नबढ्ने भन्ने विषयमा नै केन्द्रित रहनु भएको छ यहाँको विद्यालयको व्यवस्थापन समितिहरू?
एसएलसी भन्दा अगाडि त जाने अवस्थै भएन। यहाँको अब मेन भौतिक अवस्था त ठिक भयो, तर यहाँको जुन विद्यार्थीको सङ्ख्या हुनुपर्ने त्यो सङ्ख्या गण्यमान्य सङ्ख्या छैन।
धेरै माविहरू भएर हो कि सर?
मावि धेरै भएन, जनसङ्ख्याको कमी एउटा, मानिसहरूमा बच्चा जन्माउने दर कम हुनु, विदेश बढी गएर एक दुईवटा बच्चा जन्माएर त्यसलाई केन्द्रमुखी, सहरीमुखी बनाउने, बच्चालाई राखिदिने र आफू चाहिँ विदेश जाने, त्यसले गर्दा पनि यहाँ विद्यार्थीको सङ्ख्यामा क्रमशः घट्दै गएको।
अनि यस स्कुललाई अभिभावकहरूले चाहिँ कतिको समय दिइरहेको छ? आफ्नो बालबच्चाको बारेमा यस विद्यालयमा आएर जिज्ञासा राख्ने, चासो राख्ने कतिको गरिरहेको छ अभिभावकहरूबाट सर?
यहाँको मानिसहरूमा अब शैक्षिक अवस्थाको कमजोरी, शिक्षाको पनि कमजोरी देखिन्छ, जसले गर्दा स्कुलसँग उति सरोकार चाहिँ जुन राख्नुपर्ने हुन्छ त्यति मात्रामा सरोकार चाहिँ उहाँ राख्नुहुन्न। तैपनि हामीले बेला बेलामा उनीहरूले घच्याएर यहाँको अब जति शिक्षकहरू छन्, प्रशासनहरू छन्, सबै मिलेर घचघच्याएर उहाँलाई बोलाएर यहाँ सहमतिमा जानुहुन्छ।
यस क्षेत्रबाट निजी विद्यालयतर्फ अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई पढाउन पठाइरहेको अवस्था चाहिँ छ कि छैन सर?
निजीमा धेरैजसो विद्यार्थीहरूलाई निजी पनि लान्छन्, काठमाडौँ केन्द्रित बनाउँछन् यहाँको अभिभावकहरूले, जसले गर्दा उहाँको बच्चाको पठन पाठनको जुन स्तर हुनुपर्ने विद्यालयमा त्यति चाहिँ उहाँले गर्न खोज्नुहुन्न।
अनि हाम्रो कर्मचारी अथवा शिक्षक शिक्षिकाहरूबाट केही कमी कमजोरी भएर नै उसमा निजी विद्यालयतर्फ यहाँको अभिभावकहरूको ध्यान उता मोडिएको हो कि सर?
त्यस्तो त यहाँ देखिँदैन। शिक्षकहरू, शिक्षक शिक्षिकाहरू एकदम जोडसोडले लागेका छन्। यहाँको जुन शैक्षिक उन्नति छ राम्रो देखिएको छ। गत वर्षको देखि नै अब यहाँको एसएलसीको एसईईको जुन मूल्याङ्कन छ त्यो राम्रो छ, ग्रेड पनि यहाँ राम्रो ल्याएका छन्। तर पनि उति चासो यहाँको अभिभावकमा जनमानसमा देखिएको छैन।
हाल यस विद्यालयमा कति विद्यार्थीहरू अध्यापन गर्न आइरहेका छ सर?
अहिले लगभग 62 सम्म छ। अध्ययन चाहिँ 52 सम्म आएको छ।
अनि अब यो चुनाव लगत्तै छुट्टी हुन्छ होला होइन? यो चुनावको बिचमा विद्यार्थीहरूले चाहिँ तपाईँहरूले के गराउने विचारमा सोच्दै हुनुहुन्छ?
अहिले त हामीहरू अब 8, 9, 10 लाई सरहरूले, विषयगत सरहरूले ट्युसनको व्यवस्था गरिराख्नु भएको छ। बिच बिचमा पनि उहाँले अब बिदामा गए पनि उहाँले नेटको माध्यमबाट अथवा फोनको माध्यमबाट पनि उहाँ सुझाव सल्लाह विद्यार्थीहरूलाई दिनुहुन्छ। होमवर्क पनि हामीले बिदामा होमवर्क पनि लगभग 80% जति होमवर्क हामी दिएर नै जान्छौँ।
अनलाइन सेवा दिने व्यवस्था त छैन?
अनलाइन दिने व्यवस्था छैन, तर हामीले केही सरहरू व्यवस्था गरेका छन्, आफ्नो फोनको माध्यमबाट उहाँलाई इन्ट्री चाहिँ गर्नुहुन्छ।
एसईसीको एक्जाम अथवा परीक्षा मिति पनि सरेको हो कि होइन, यसबारेमा पनि छोटो जानकारी पाउनु सर।
पहिला एसएलसीको एक्जाम त पहिला चैतको सुरु हप्तामा नै हुन्थ्यो, तर यसपालि अहिले एसएलसीको एक्जाम 19 गतेदेखि, चैतको लास्टमा 19 गतेदेखि सुरु भएर अन्तसम्म चल्ने व्यवस्था चाहिँ गाडी सारिएको छ परीक्षा नियन्त्रण कार्यालयले। त्यसले गर्दा लास्टमा नै विद्यालय परीक्षा चल्ने अवस्था देखिन्छ।
यस विद्यालयको लागि विविस विद्यालय व्यवस्थापन समितिबाट चाहिँ कतिको चासो अथवा व्यवस्थापनमा कतिको महत्त्वपूर्ण भूमिकाहरू निभाइरहेको छ सरको विचारमा?
अहिले व्यवस्थापन समितिको भूमिका राम्रै देखिन्छ। उहाँले आउनुहुन्छ, बेला बेलामा आउनुहुन्छ र सरहरूलाई अब शैक्षिक गतिविधि कस्तो छ त्यसको सोधखोज गर्नुहुन्छ, चासो बढिरहेको गरेको देखिन्छ अहिले।
यस विद्यालयबाट विभिन्न अतिरिक्त क्रियाकलापमा चाहिँ तपाईँको विद्यालयको विद्यार्थीहरू चाहिँ एकदम उत्कृष्ट निस्कने क्रममा स्कुल अथवा विद्यालयबाट चाहिँ के कस्तो प्रोत्साहनहरू दिइरहेको छ ती उत्कृष्ट विद्यार्थीहरूलाई?
यहाँ उत्कृष्ट विद्यार्थीहरूलाई विभिन्न यहाँ कार्यक्रम हुन्छ, साप्ताहिक कार्यक्रम हुन्छ, मासिक कार्यक्रम पनि हुन्छ। त्यसमा साप्ताहिक कार्यक्रममा विद्यार्थीहरूले फर्स्ट, सेकेन्ड, थर्ड गर्ने विद्यार्थीहरूलाई स्कुलबाट प्रोत्साहन स्वरूप कापी, कलम, अन्य सामग्रीहरू, चकलेट को व्यवस्था गरिन्छ।
यस स्कुलको व्यवस्थापनको विषय र पक्षमा चाहिँ यस लिसुङको पाखार गाउँपालिकाले चाहिँ कतिको राम्रो सम्बन्ध अथवा भूमिका निभाइरहेको छ, तपाईँहरूलाई कतिको साथ र सपोर्ट मिलिरहेको छ?
यहाँको हाम्रो शिक्षक समूहहरूले राम्रोसँग व्यवस्थापन गरेका छन्। शिक्षक शिक्षण सेवामा हाम्रो यो शिक्षिकाहरू पनि राम्रो समन्वय मिलाउनु भएको छ, साप्ताहिक कार्यक्रममा पनि मिलाउनु भएको छ। तर यसमा व्यवस्थापनको क्रममा पालिकाको भूमिका जति हुनुपर्ने त्यति चाहिँ देखिएको छैन।
नमस्कार मिस।
नमस्कार।
हाम्रो शैक्षिक सरोकार कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
मिस, यस विद्यालयमा अध्यापन गराउन थाल्नुभएको तपाईँले कति वर्ष जति पुग्नुभयो?
मैले यस विद्यालयमा अध्यापन गराएको 2079 चैत 30 गते भर्ना भए यहाँ आएको, अब स्थायी भएर यता आएको, त्यहाँबाट लगभग 3 वर्ष पुग्न लाग्यो।
यसभन्दा अगाडि मिसले कहाँ पढाउनुहुन्थ्यो? निजी विद्यालयतिर पढाउनुहुन्थ्यो कि सरकारी विद्यालयतिरै पढाउनुहुन्थ्यो?
मैले यसभन्दा अगाडि बलेफी गाउँपालिका बलेफी माविमा सरकारी विद्यालय तर पढाउँथे, निजीबाटै पढाउँथेँ।
कति कक्षासम्म पढाउनुहुन्छ?
अहिले हालमा 10 कक्षासम्म पढाउँछु।
रमा माविमा पढाउँदै आउँदाको क्रममा तपाईँले आफ्नो बालबालिकाहरूसँग कस्तो सम्बन्ध बनाउनु भएको छ?
यता आएदेखि एउटा साथी जस्तो सम्बन्ध भएको छ। मैले अब यहाँ आएपछि नयाँ अनुभव होइन, नयाँ ठाउँ, नयाँ कार्यथलो, नयाँ विद्यार्थी, नयाँ समाजसँग घुलमिल हुँदा चाहिँ यहाँको विद्यार्थीसँग घुलमिल हुन धेरै सजिलो भयो र विद्यार्थीसँग चाहिँ एउटा शिक्षक र विद्यार्थी मात्र नभएर एउटा साथी जस्तो सम्बन्ध हुन सफल भएको छ।
तपाईँ देखेर विद्यार्थीहरू रिसाउने, झगडा गर्ने, डराउने त छैन नि?
अनि त्यस्तो छैन। विद्यार्थीहरू अब साथी जस्तो मानेर बरु हरेक कुराहरू सेयर गर्ने, अब गाह्रो साह्रो परेको छ, केही नआएको छ भन्ने कुराहरूमा अब सहयोग माग्ने गर्छन्।
विद्यार्थीहरूले स्कुलको होमवर्कहरू, गृह कार्यहरू चाहिँ कतिको नियमित गर्ने गर्छन्?
धेरै जस्तो त अब नियमितै हुन्छ प्रायः। अब कुनै कुनै विद्यार्थीमा चाहिँ के कमजोरी भइदिन्छ भने अब दिएको गृह कार्य नगरिदिने, अब कुनै कुनै अपवादमा हुन्छन्, तर प्रायः चाहिँ अब गरेकै हुन्छ। अब नगरेको टाइममा कहिलेकाहीँ उनीहरूको आफ्नो कुनै कार्यव्यस्तता, बिरामी अथवा केही भएको हुनसक्छ, त्यसलाई हामीले बुझिदिन्छौँ।
तपाईँहरूकोमा कमजोर विद्यार्थीको टोटलमा मूल्याङ्कन गर्दाखेरि चाहिँ कति पर्सेन्ट विद्यार्थी चाहिँ कमजोर छन् जस्तो लाग्छ?
हाम्रो अब समग्रमा विद्यार्थी नै कमै हुनुहुन्छ, त्यति मध्येमा 100मा 10-15 जति चाहिँ कमजोरै हुनुहुन्छ।
उहाँहरूलाई प्रोत्साहित गर्नलाई, पढ्नलाई उत्साहित गर्नलाई चाहिँ तपाईँहरूले कस्तो कस्तो खालको भूमिकाहरू निभाइरहनु भएको छ र त्यसले चाहिँ उनीहरूमा कस्तो प्रभाव परेको छ र बिस्तारै त्यो चाहिँ जुन पर्सेन्ट थियो 10% त्यो चाहिँ घट्दै गएको अवस्था तपाईँले देखिरहनु भएको छ कि छैन?
हजुर, यस्तो हो, अब हामी शिक्षक भएपछि विद्यार्थीको बाल मनोविज्ञान बुझ्नुपर्छ। अब विद्यार्थीमा केमा चाहिँ उसको क्षमता छ, उसमा के कुराले कमजोर छ भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो। त्यसमा हामीले बुझ्दै जाँदाखेरि चाहिँ अब सबै विद्यार्थी सबै कुरामा सक्षम हुँदैनन्। अब कोही विद्यार्थी पढाइमा अब्बल हुन्छन् भने खेलकुदमा कमजोर हुन्छन्, अब कोही विद्यार्थी खेलकुदमा अलि बढी हुन्छन् भने पढाइमा कम हुन्छ। विद्यार्थीले के माध्यमबाट सिकाउने त? खेलकुद माध्यमबाट सिक्छन् भने उनीहरूलाई खेलकुदबाट भनौँ न, अब कसैलाई चित्रकला मनपर्छ होइन, अब चित्रकलाको माध्यमबाट अथवा अब कसैलाई कथा सुनाएर हुन्छ कि, अब गीत गाएर हुन्छ कि, नाचेरै हुन्छ कि, जसरी हुन्छ उनीहरूलाई चाहिँ आफूले पढाएको कुरा बुझाउने, बुझेको कुरा व्यवहारमा लागू गराउने र जति कमजोर विद्यार्थीहरूलाई चाहिँ सकेसम्म माथि उकास्ने चाहिँ भइरहेको छ।
तपाईँले चाहिँ कुनै समय आफू अध्ययन गर्दाको समयको अनुशासन र तपाईँले अहिले आफ्नो विद्यार्थीलाई आफ्नो अन्डरमा अनुशासनमा राख्न खोज्दाको समयको जुन फरकपन छ त्यो चाहिँ तपाईँले कस्तो अनुभव सँगालिरहनु भएको छ?
मैले पढ्दा र अहिले पढ्दाको समय भनौँ न एक दशकभन्दा बढी भइसक्यो। त्यसमा चाहिँ धेरै परिवर्तन, समय सँगसँगै हरेक कुराहरू परिवर्तन हुँदै जान्छ। अब हामीले पढ्ने टाइममा अलिकति डरमा पढ्यौँ, त्रासमा पढ्यौँ, सर मिससँग डराउने होइन, उहाँहरूदेखि अलि डराउने थियौँ भने अहिले चाहिँ हामीले सर मिस देख्दा डराउने होइन कि खुलेर बोल्न सक्ने वातावरण सिर्जना गरेका छौँ, जसले गर्दा चाहिँ अब अनुशासनमा पनि राख्ने र सँगसँगै विद्यार्थीसँग साथीको पनि व्यवहार गर्ने, जुन हामीले पालामा त्यो अलिक कमै थियो, तर अहिले चाहिँ हामी त्यस्तो व्यवहार गर्छौँ।
शिक्षक र विद्यार्थी बिचको कुटाकुट भयो अरे, झगडा भयो अरे भन्ने समाचारहरू हामीले कुनै समय सुनिराखेका नै हुन्छौँ।
भने हाम्रो यो रमा माविमा चाहिँ त्यस्तो घटनाहरू अहिलेसम्म भएको छ कि छैन?
छैन सर, त्यस्तो घटना भएको छैन। अब शिक्षक र विद्यार्थीमा हुनुपर्ने सम्बन्धमा फाटो भनौँ न, अब शिक्षकमा पनि आक्रोश, विद्यार्थी पनि आक्रोश भयो भने त्यो सम्बन्ध त्यस्तो परिस्थिति आउने हो। तर यहाँको परिस्थितिमा चाहिँ हरेक शिक्षकहरू चाहिँ अब विद्यार्थीको बाल मनोविज्ञान बुझेरै कक्षा कोठामा सिकाइ गर्नुहुन्छ र विद्यार्थीहरू पनि अब त्यस्तो उच्छृङ्खल खालको धेरै देखिँदैन, जसले गर्दा सम्बन्ध राम्रो छ। त्यो अन्य विद्यालयको जस्तो घटना चाहिँ घटेको छैन।
मिसहरूलाई अथवा यो विद्यालय भित्रको सम्पूर्ण टिम र परिवारलाई तालिम तथा अन्य अगाडि बढ्ने कुनै पनि यो तालिमहरू हुन्छ नि, त्यस विषयमा चाहिँ तपाईँहरूलाई पालिकाले कतिको समन्वय गरेर तालिमहरू प्रदान गरिरहेको छ?
होइन, पालिकासँग यो कुरै गर्दा चाहिँ अब हामीले शिक्षकलाई जुन पूर्णता जागी तालिम, अब बेला बेलामा तालिम, अब शिक्षक पनि समय सँगसँगै अगाडि बढ्नुपर्छ, ज्ञान प्रविधिका कुराहरू पनि बढ्दै गइरहेका छन्। अब सबै शिक्षकहरू त्यसमा पोख्त हुनुहुन्न, त्यो कुरामा चाहिँ पालिका अलिक कमजोरी हो कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि तालिमहरूको कुरामा वर्षमा एउटा दुईटा यस्तो कहिलेकाहीँ भइदिन्छ, त्यही पनि अब सबै शिक्षकले सबै पालो त पाइँदैन। त्यसमा चाहिँ अब बिदाको समयमा अलि यस्तो केही समयमा चाहिँ सूचना प्रविधि सम्बन्धी चाहिँ यसो तालिमहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
तपाईँले अहिलेसम्म तालिम प्राप्त गरेको छ कि छैन तपाईँ यहाँ आउनु भएदेखि?
मैले तालिम लिइसकेँ। मेरो टिपिटी तालिम चाहिँ मैले जुन पुरा गर्नुपर्ने हाम्रो पछिको लागि पनि चाहिन्छ, त्यो चाहिँ मेरो दुईवटा फेज पुरा भइसक्यो। अब बाँकी कहिलेकाहीँ अब केही विषय सम्बन्धी हुने तालिमहरू चाहिँ कहिलेकाहीँ भइ नै हाल्छ, तर त्यस्तो अरू तालिम चाहिँ त्यस्तो खासै छैन।
विद्यार्थीहरूको लागि तपाईँहरूले चाहिँ अतिरिक्त कार्यक्रमहरू, क्रियाकलापहरू चाहिँ कतिको गराइरहनु भएको छ?
हाम्रो कार्यक्रमहरू साप्ताहिक शुक्रबार जहिले कार्यक्रमहरू हुन्छ। त्यसमा हामीले विद्यार्थीको लागि चाहिँ पहिले सेड्युल बनाउने, विद्यार्थीको पनि एउटा बाल क्लब छ, उनीहरूसँग समन्वय गरेर के के कार्यक्रम राख्दा ठिक हुन्छ, कस्तो कस्तो कार्यक्रम राख्ने भनेर सल्लाह गरेर हामीले फिक्स सेड्युल बनाएका छौँ। त्यही अनुसार हाम्रो कार्यक्रमहरू भइरहेको छ र भइरहेको पनि छ।
पालिकाले तेकान्दो खेलाडी उत्पादनको निम्ति तेकान्दो प्रशिक्षक पनि नियुक्ति गरिसकेको छ। तपाईँको यस विद्यालयमा चाहिँ तेकान्दो खेलाडी कतिको उत्पादन भइरहेको छ र उहाँ सरले चाहिँ कसरी समय दिइरहनु भएको छ?
तेकान्दो सर भण्डारी सरले चाहिँ हप्तामा 3 दिन आउनुहुन्छ। 3 दिनमा टाइम ठ्याक्क आधी घन्टा 1 घन्टा मिलाएर दिनुहुन्छ, जसमा हाम्रो विद्यार्थीहरू पनि एकदम खुसी भएर कक्षा 3, 2, 3 देखि नै विद्यार्थीहरू चाहिँ हामीले सिक्नुपर्छ भनेर सिकेर एकदम तयारी अवस्थामा हुनुहुन्छ।
तपाईँहरूलाई पालिकाले चाहिँ अब तपाईँहरूको कर्मचारी टिमहरूमा चाहिँ तपाईँहरूले राम्रो गर्दा गर्दै पनि तपाईँहरूलाई चाहिँ निराशा मात्रै पाइरहनु भएको छ कि पालिकाहरूतिरबाट तपाईँहरूलाई प्रोत्साहन पुरस्कार पुरस्कृत गर्ने व्यवस्थाहरू पनि केही गरेको छ कि छैन?
होइन, पालिकाले अब त्यस्तो पुरस्कार पुरस्कृत गर्ने त विद्यार्थीको चाहिँ छ, शिक्षकको चाहिँ मैले खासै यता देखेको छैन। अन्य पालिकाहरूले चाहिँ शिक्षक पनि पुरस्कृत गरेको, विषयको टिचरहरूको हेरेर गरेको देखिरहेको हुन्छु। त्यो कुरामा चाहिँ हाम्रो पालिका अलिक पछाडि नै छ जस्तो लाग्छ।
त्यस्तो भइदिए राम्रो हुन्थ्यो।
हजुर, त्यस्तो अब विद्यार्थी सम्मान सँगसँगै शिक्षक पनि सम्मान भइदिए राम्रो हुन्थ्यो।
तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिइरहनु भएको छ। छोटो मिठो संवादको लागि समय दिनुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको मनमा विद्यालय परिवारप्रति, व्यवस्थापनप्रति र पालिकाप्रति केही भन्न मन थियो, यस रेडियो जुगल मार्फत चाहिँ त्यो सन्देश त्यहाँ पुगे हुन्थ्यो भन्ने तपाईँको मनमा केही छुट्न गएको कुराहरू छ भने छोटोमा राखिदिनुहोस् न।
हस् सर, हाम्रो अब विद्यालयमा त विद्यालयको सबै शिक्षकहरू एक टिम भएर विद्यार्थीको जसरी हुन्छ विद्यार्थीको भविष्य बनाऊ, भविष्य उज्जवल बनाऊ भनेर अगाडि लागिराख्नु भएको छ र हामी गइरहेका पनि छौँ र गर्ने पनि छौँ। र व्यवस्थापन समितिले पनि अब टाइम टाइममा आउनुहुन्छ, यसो हेर्नुहुन्छ र समय पनि दिइराख्नु भएको जस्तै लाग्छ। र पालिकाले पनि अब एउटा अनुगमन राखोस् होइन, विद्यालयमा आउने अब पढाइहरूदेखि अनुगमन गर्ने कुराहरूमा पनि अलिक कमै हो कि जस्तो लाग्छ। र सँगसँगै अब शिक्षकलाई सेवा तालिमदेखि लिएर सम्मान कार्यक्रम सबै यस्तो कुराहरूमा चाहिँ अब गरिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यही हो।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, हाम्रो शैक्षिक सरोकार कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सिद्धार्थ मुक्तान।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
म अहिले 10 क्लासमा पढ्दैछु।
तपाईँको स्थानीय?
नै होइन, म यहाँ बसेको 3 वर्ष भयो। मेरो घर मकवानपुर सिस्नेरी, इन्द्र सरोवर गाउँपालिका 3।
तपाईँलाई आफ्नो मकवानपुरको विद्यालय र हाम्रो सिन्धुपाल्चोकको विद्यालयको पढाइमा उताको राम्रो लाग्यो कि यताको राम्रो लागिरहेको छ तपाईँलाई?
अब शैक्षिक हिसाबमा हेर्दाखेरि त दुवै उस्तै हो। अब त्यहाँ के भन्दाखेरि अब बाटो लामो, त्यतिखेर बसको व्यवस्था थिएन, अनि यहाँ नजिक अब आफ्नो के अरे आफन्त घर पनि नजिक भएकाले म यतै, अनि यहाँ सिकाइ पनि राम्रो, कम्प्युटर सम्बन्धी, टेक्नोलोजी सम्बन्धी, त्योमाथि विद्यालय नजिक हो, त्यसकै कारणले म यता आएर पढेको।
तपाईँलाई कतिको सहज भइरहेको छ आफ्नो स्थायी ठाउँ छोडेर अस्थायी ठाउँमा बसेर पढ्दाखेरि?
अब सहज त त्यस्तै ठिकै हो, उता बसे नि पढ्नै पर्ने, यता बसे नि पढ्नै पर्ने हो। अहिलेलाई त सहजै छ अहिलेसम्म त।
कतिको साथीहरू मिल्ने छन् तपाईँलाई? टाढाबाट आएको भनेर हेप्ने दबाउने त गर्दैन नि?
त्यस्तो छैन, झन् रमाउँछ, ओहो यहाँको साथी भनेर अब खुसी हुन्छ, धेरै टाढाको साथी भेटियो भनेर। अब म पनि खुसी छु। अब यता अब अरूको ठाउँमा आएर जस्तै भनौँ न, अब आफ्नो ठाउँ छोडेर आएर यता आउँदाखेरि त नयाँ नयाँ साथी बनाउँदा म पनि खुसी छु नि त, उहाँहरू पनि खुसी हुनुहुन्छ।
तपाईँलाई भाषागत कतिको समस्या परिरहेको छ? उताको मकवानपुरको भाषा र सिन्धुपाल्चोकको तामाङको भाषामा तपाईँलाई कतिको फरक महसुस भइरहेको छ?
अब डिफ्रेन्ट त धेरै छ। पहिला अब फर्स्ट फर्स्टमा आउँदाखेरि यताको भाषा बुझ्दैन थिएँ, तर अहिले म पनि बोल्न सक्छु, आफू पनि बुझ्छु।
जस तपाईँलाई सहज छ?
अहिलेलाई सहजै छ, म बुझ्छु यहाँको भाषा पनि अनि बोल्न पनि सक्छु।
तपाईँ स्कुलमा कतिको राम्रो पढ्नुहुन्छ र स्कुलको अतिरिक्त क्रियाकलाप लगायत विविध कुरामा चाहिँ तपाईँ कतिको भाग लिने गर्नुहुन्छ?
अतिरिक्त क्रियाकलापमा त म भाग त लिइरहेको हुन्छु प्रायः सबैमा। अब शुक्रबारे कार्यक्रमहरू अथवा अरू अरू कार्यक्रमहरू पनि भाग लिइरहेको हुन्छु। अब त्यसमा पढाइमा पनि म राम्रै छु, ठिकै छु।
क्लासमा कुन डिभिजन ल्याइरहनु भएको छ अहिले?
मेरो ग्रेड डिभिजन फर्स्ट।
फर्स्ट डिभिजनमा?
हजुर।
जस अगाडि बढिरहनु भएको छ।
हजुर।
एसइसी कतिको राम्रो गर्नुहुन्छ र पहिलेको यो जुन गएको एसइसीको जुन इज्जत छ त्यसमा अझ तपाईँले थप इज्जत थप्ने प्रयास गर्नुहुन्छ?
त्यसमा त अभियसली गर्छु म।
अनि तपाईँले अतिरिक्त क्रियाकलापसँगै को कुराकानीमा गएको राष्ट्रपति रनिङ सिल प्रतियोगिता भएको थियो, त्यस राष्ट्रपति रनिङ सिलमा तपाईँले कुनै विषयमा भाग लिनुभएको छ?
मैले लिएको थिएँ।
कुन विषयमा लिनुभयो?
मैले javelin throw, volleyball, long jump अनि रिलेमा लिएको थिएँ।
त्यसमा कुन पदक जित्नुभयो?
मैले ज्याभलिन थ्रोमा थर्ड चाहिँ भएको थिएँ म।
ए, तेस्रो हुनुभयो। अनि तपाईँलाई यस विद्यालयमा आफ्नो जुन शिक्षक शिक्षिकाबाट जुन तपाईँले पाउनुपर्ने ज्ञानहरू छ, त्यो तपाईँले चाहे जति पाउनु भएको छ कि छैन?
त्यो चाहे जति चाहिँ पाएको छु म, उहाँहरूले पनि पढाउनुहुन्छ, म पनि पढ्छु, चाहे जति त पाएको छु।
तपाईँलाई होमवर्क गरेन भनेर पिट्ने, के अरे पुलिसम्यानहरू कडा कडा दिने त गरेको छैन नि?
त्यस्तो त छैन।
अनि यस विद्यालयमा तपाईँले अध्ययन गरिरहेको अवस्थामा तपाईँले फिसहरू चाहिँ तिरिरहनु भएको छ कि छैन?
फी भनेको त्यही अब कहिलेकाहीँ फर्म भर्नलाई, एसईको फर्म, 9को फर्म भर्नलाई लिनुहुन्छ, अब त्यो तिरेको हुन्छु। अनि ट्युसनको तिरिरहेकै हुन्छु।
त्यसबाहेक अरू सबै फ्री होइन त?
अरू सबै फ्री हो।
नेपाल सरकारले जुन शिक्षा चाहिँ हामी माध्यमिक तहसम्म चाहिँ अथवा प्लस टूसम्म चाहिँ हामी फ्री गर्छौँ, निःशुल्क गरिरहेका छौँ भनिरहेका अवस्थामा जस तपाईँले सरकारले चाहिँ जुन शिक्षा निःशुल्क गरेको छ त्यो अनुभूति तपाईँले प्राप्त गरिरहनु भएको छ?
त्यो अनुभूति म प्राप्त गरिरहेको छु।
अब तपाईँ जुन अब एसइसी आउँदैछ त्यसको तयारी तपाईँले कतिको गरिरहनु भएको छ अहिले?
तयारी भव्य रूपमा चल्दैछ।
तपाईँको एसइसी सेन्टर कहाँ पर्छ?
मेरो एसइसी सेन्टर अब पहिल्यैदेखि मैले थाहा भएकोदेखि चाहिँ उहाँ पाखर ककलिङ।
ककलिङ स्कुलमा?
हजुर, ककलिङ, त्यहीँ पर्छ होला यसपालि पनि।
त्यस्तो कुनै तपाईँलाई एसइसीको अब डर त पैदा भइरहेको छैन नि?
अब डर त के हुनु, अब सानैदेखि एक्जाम दिएर आएको, यो एक्जाम पनि के नै हो र, अब दिउँला नि बिस्तारै। अब आफ्नै अब डर मानेर केही पनि हुँदैन।
आउने एसइसीमा टपै गर्नु होला होइन, तर तपाईँलाई विद्यालय व्यवस्थापन र शिक्षकहरूबाट चाहिँ के प्रोत्साहन मिल्छ र के मिलेदेखि तपाईँलाई म अझ अगाडि बढ्न मलाई हौसला मिल्ने थियो भन्ने तपाईँलाई चाहिँ मनमा लागिरहेको छ?
सबैभन्दा अगाडि त अब साथ, अब उहाँ राम्रो गरेछ, यस्तो अब पछाडिबाट कुरा नकाटिदिने, त्यस्तै राम्रो गर्यो, अब फेरि फेरि पनि गर्दै जाओस्, अब पढाइ राम्रै होस् भन्ने अब उत्साह दिनुभयो भने आफूलाई पनि राम्रो लाग्छ र पढ्नलाई अझ सहज हुन्छ, अगाडि बढ्न सहज हुन्छ।
त्यस्तो केही प्रोत्साहन तपाईँलाई जस्तो पुरस्कारहरू अथवा मावि अब के अरे ब्याचलर पढ्न जाँदा अथवा +2 पढ्न जाँदा चाहिँ मलाई त्यहाँसम्म चाहिँ अझ फ्री गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैन?
अब मलाई त्यो त लाग्छ, तर अहिले त छ, पालिकाबाट पनि दिनुभएको छ, तपाईँहरूले थाहा नै होला। जिपिए 3.60 ल्यायो भने फ्री स्कलरसिप, नेपालको जुनसुकै कलेजमा पढ्यो भने फ्री स्कलरसिप अहिले उहाँ।
एमबिबिएस पढ्यो भने फ्री?
एमबिबिएससम्म त मलाई थाहा भएन, तर कलेजहरू चाहिँ फ्री।
कलेजमा पनि म चाहिँ अब मानौ एचए जस्तै हेल्थ सम्बन्धीको एचए पढ्छु, एचए महँगो छ होइन, त्यो एचए पढ्छु भन्दाखेरि के पालिकाले एचए पढ्न दिन्छन् र?
मैले बुझेकोसम्म चाहिँ अब 12सम्म चाहिँ स्कलरसिप, फ्री स्कलरसिप आउँछ भन्ने बुझेको छु, त्यति चाहिँ सुनेको थिएँ, त्योभन्दा माथि मैले खासै बुझेको छैन।
बुझ्नुभएको छ? हस् त, आफ्नो अमूल्य समय, आफ्नो पठन पाठनको समय हामीलाई हाम्रो यस शैक्षिक सरोकार कार्यक्रमलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनमा तपाईँको पढाइ अझ राम्रो होस् र तपाईँले सधैँ राम्रो नतिजा लिएर यस रमा माविको नाम राखेको सुन्न पाइयोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
रमा माध्यमिक विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीसँगको कुराकानीसँगै आजको हाम्रो शैक्षिक सरोकारको समय पनि लगभग लगभग सकिन लागेको छ। तपाईँहरूसँग हामीले रमा मावि माध्यमिक विद्यालयको समस्या, अवस्था र चुनौतीहरू सबै तपाईँहरूमाझ राखिसकेका छौँ र यस समस्या चुनौतीहरूलाई सम्बन्धित निकाय लिसङ्गो पाखेर गाउँपालिकाले समयमा आवश्यकताको आधारमा वर्गीकरण गरेर छिटोभन्दा छिटो समस्याहरूको समाधान गरिदिनु भई विद्यार्थी, अभिभावकहरू सबैको साथै स्कुलको पनि उज्जवल भविष्य निर्माणमा सहयोग गरिदिनु हुन हामी शैक्षिक सरोकार परिवारबाट हार्दिक अनुरोध गर्न चाहन्छु। श्रोता तथा दर्शक मित्रहरू, तपाईँहरूलाई हाम्रो शैक्षिक सरोकार कार्यक्रम कस्तो लाग्छ? यदि तपाईँहरूको जिज्ञासा, कुनै सन्देशहरू छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9862888355 मा कल गरेर पनि तपाईँहरूले सन्देश टिपाउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा पनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू, हाम्रो शैक्षिक सरोकार कार्यक्रमको बारेमा तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू, सन्देशहरू टिपाउन सक्नुहुनेछ। यति भन्दै आजको हाम्रो शैक्षिक सरोकारको कार्यक्रम सकिसकेको छ। फेरि पनि अर्को साता भेट्ने बाचाका साथ सम्पूर्ण श्रोता तथा दर्शक मित्रहरूमा म प्रस्तोता राजकुमार तामाङ बिदा चाहन्छौँ। तपाईँहरू सुन्दै गर्नुहोस् रेडियो जुगल 98.1 मेगाहर्ज। नमस्कार।